हेलो साथीहरू, welcome back to my YouTube channel. Hope you guys तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु साथीहरू। आज भनेको चाहिँ फरक भ्लग रहेको छ। आजको चाहिँ कामको भ्लग रहेको छ साथीहरू। आज भने हामी चाहिँ गइरहेछौँ अदुवा रोप्नको लागि साथीहरू। बुवा चाहिँ अघि गइसक्नुभयो अनि अब म चाहिँ अलिक पछाडि अझै आउनु बाँकी नै छ। बुवा चाहिँ तल खन्नुहुँदैछ साथीहरू। अब अदुवा रोपाइको प्रोसेस कस्तो हुन्छ भनेर तपाईँहरूलाई अब तल बारीमै पुगेर तपाईँहरूलाई देखाउने छु है साथीहरू। यस्तो मजाको हावा चलिरहेछ दामी दामी तरिकाले साथीहरू। चट्ट लगाएर यो सुन्तलाहरू चाहिँ सब रोग लागेर सबै मरिसक्यो साथीहरू, बिजोग छ। नत्र चाहिँ यहाँ बबाल सुन्तला फल्ने हो। अब आशा गरौँ साथी। यहाँ चाहिँ केरा पसिरहेछ, केरा। साथीहरू फर्स्ट अफ अल यसो यहाँ चाहिँ डल्ला फुटाउनु पर्ने कार्यक्रम हुन्छ है साथीहरू। अब चट्ट यहाँ अलिअलि डल्लाहरू रहेछ सानो सानो बनाएर चाहिँ मल एकछिनमा घोलेर रोप्नुपर्ने हुन्छ है। ल है साथीहरू, डल्ला फुटाउने प्लस झार छान्ने पहिलो प्रोसेसिङ सक्न लागेछ साथीहरू। चट्ट लाएर बुवाले चाहिँ यता खन्नुहुँदैछ, भाइले यता खन्दै, मैले चाहिँ यता खन्दैछु। यहाँ बहिनीले चाहिँ अदुवा अस्ति पनि रोपेको अदुवा छान्दैछन् चट्ट लाएर। अब यस प्रोसेसिङ पहिला सकेपछि अब मलसँग फेरि घोल्नुपर्ने हुन्छ साथीहरू। अनि त्यसपछि ड्याङ ड्याङ उठाएर गर्नुपर्ने हुन्छ। खनेर चाहिँ झार छान्ने होइन, माटोको डल्ला फुटाउनु पर्ने हुन्छ साथीहरू। झार छान्नुपर्ने हुन्छ साथीहरू। अर्ग्यानिक मल, कम्पोस्ट मल हामीले छरिसक्यौँ बारीमा। सुन्तलामा पनि अलिअलि हाल्यौँ, पर्याप्त चाहिँ पुगेको छैन साथीहरू। अब खनेर ड्याङ ड्याङ बनाउनु पर्ने हुन्छ अदुवाको लागि साथीहरू। साथीहरू यहाँ चाहिँ अदुवाको जरा केलाउने काम भइरहेछ अब रोप्नुको लागि। साथीहरू देख्न सक्नुहुन्छ तपाईँहरू, यसो चटक्क चट्ट जराहरू केलाएर चाहिँ अब रोप्नुको लागि।
कुहिएकोहरू सबै त फाल्नुपर्छ, पुरानो माउहरू।
पुरानो माउ पनि। ल साथीहरू, यसरी अदुवालाई चाहिँ पुर्नुपर्ने हुन्छ चट्ट लगाएर। त्यहाँ
भिडियोमा मात्र घुमेको देख्नुहुन्छ, रियालिटी यस्तो छ।
ठिक भयो नि। सेम प्रोसेसिङ चाहिँ आलु रोपे जस्तै जस्तै हो अदुवा रोपे चाहिँ साथीहरू।
हजुर।
यतिको ड्याङ मिलाउनुपर्छ।
कृषिमा केही आधुनिकीकरण गर्ने सोचले हामी यहाँ बढिसकेको छौँ त्यहाँ जानुको लागि।
अघि चाहिँ पुरै आलु रोपेको तरिकाले भएको थियो, अहिले चाहिँ ड्याङ उठाएर ड्याङ मार्फत गरिँदैछ। यो चाहिँ गोड्न र सजिलोको लागि साथीहरू।
त्यहाँको छिटो हटाइहाल्नु।
यहाँ चाहिँ बुवाले रोप्दै हुनुहुन्छ ड्याङ्की ड्याङ, बहिनीले यता रोप्दैछन्। यहाँ ड्याङ बनाउने मान्छे
आधुनिक
उभिरहेछन् गफ लाउँदै। म चाहिँ ड्याङ बनाउँदैछु, त्यो बनाउनुपर्छ ड्याङ चाहिँ चट्ट लगाएर। ड्याङ चाहिँ यस्तोहरू बनाउनुपर्छ है साथीहरू।
रोप्न गइरहेको छु चट्ट लाएर।
त्यही।
खै बियो। यस्तो होइन, बिगारी खै क्या।
दाहिने साइड साइडमा खन्नु।
ल है साथीहरू, यो गरामा चाहिँ रोपिसक्यो, अब माथिल्लो गरामा रोप्नु पर्ने रहेछ साथीहरू। यति चाहिँ रोपिसक्यो। आज चाहिँ एकदम मौसम चाहिँ धम्म धम्म भइरहेछ, पानी पर्ला पर्ला जस्तो भइरहेछ साथीहरू। पर यो चाहिँ साबिक 4 नम्बर हो, एकदम दामी दामी। यता चाहिँ हरियाली छ, सुन्तला बारी नै बारी साथीहरू। माथि चाहिँ पञ्चमी, चिसापानी पञ्चमी। अब रात पनि पऱ्यो, यहाँ पनि रोप्ने भनेर बाँझो चाहिँ खन्यो साथीहरू। यस्तै छ भिडियो चाहिँ। Thank you so much for watching my video भन्दै हस्, thank you, bye bye साथीहरू।